सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ओम नमो भगवते वासुदेवाय। प्राइम टेलिभिजनको प्रस्तुति शुभारम्भ कार्यक्रम अन्तर्गत आत्मज्ञानमा यो प्रातःकालीन समयमा दर्शक महानुभावहरू, प्राइम टेलिभिजनको पर्दामा आध्यात्मिक प्रवचन लिएर म उपस्थित भएको छु, पण्डित श्री टीका सुवेदी। दर्शकवृन्द, यहाँले प्राइम टेलिभिजनको पर्दामा प्रत्येक दिन विशिष्ट गुरुहरूबाट आध्यात्मिक प्रवचनहरू श्रवण गरिरहनु भएको छ। म पनि यहाँहरूको सामु यस प्रातःकालीन समयमा उपस्थित भएको छु। शुभ प्रभातम। ओम नमः शिवाय। हर हर महादेव। भगवानको नाम सङ्कीर्तन गर्दै यो प्रातःकालीन बिहानको समयमा आउनुहोस्, भगवानका लीलाहरूको वर्णन, साम्ब सदाशिवजीको लीलाको वर्णन, नारायणको कथा वर्णन श्रवण गरौँ। सज्जन, नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पहिला सच्चित आनन्द स्वरूप शङ्ख चक्र गदा पद्म चार हातमा लिनुभएको, वनमाला वैजयन्ती माला धारण गर्नुभएको, लक्ष्मीको चिन्ह वक्षस्थलमा छातीमा विराजमान, कानमा कुण्डल शिरमा मुकुट धारण गर्नुभएको चतुर्भुज रूप नारायण भगवानमा नमन प्रणाम गर्दै, नरोत्तम भगवानमा प्रणाम, विद्याकी देवी सरस्वती मातालाई प्रणाम गर्दै, दैपयान वेदव्यासलाई प्रणाम गर्दै प्रातःकालीन समयमा भगवानको गुणानुवाद गाउँ। सज्जन दर्शकवृन्द, हामीलाई शक्ति प्राप्त गर्नको लागि हामी चिन्तन गरौँ। देवी प्रपन्नार्थे हरे प्रसिद्ध, प्रसिद्ध मातर जगतोखिलस्य, प्रसिद्ध विश्वेश्वरी पाहि विश्वम त्वमीश्वरी देवी चराचरस्य। महाकाली, महालक्ष्मी, महासरस्वती, हामीलाई शक्ति प्राप्त गर्नको लागि हामी शक्तिको उपासना गरौँ। सज्जन, देवीको उपासना गरौँ। साक्षात् हामी विशेष गरिकन नवरात्रमा देवीको उपासना गर्छौँ, चैत्र शुक्लमा अथवा आश्विन शुक्लमा, अघि पछि पनि गर्छौँ। किन हामीलाई त्यहाँ हामीले चण्डीमा सज्जन हामीले पढ्छौँ नि, त्यहाँ किलकहरू रहस्यहरू पढ्दछौँ, यति शक्ति प्राप्त हुन्छ। देवीको नाममा शक्ति छ, भगवतीको नाममा शक्ति छ। हेर्नुहोस् त, त्यही भएर हामी कति देवी देवताको धनी छौँ हाम्रै देशमा। हेर्नुहोस् त, गुहेश्वरी आमा, भद्रकाली देवी, दक्षिणकाली माता, पलाञ्चोक भगवती, कति छन् कति जहाँ देवी देवताको वास भएको भूमि। बारम्बार मैले भन्छु सज्जन, म त भन्छु कुनै राष्ट्रमा कुनै अरू देशमा हामी जानु पर्दैन, यही देश धनी छ। किन भन्दा देवी देवताको भूमि, देवभूमि यहाँभन्दा धनी देश कहाँ हुन सक्छ र? तर हामी सधैँ देवीलाई चिन्तन गरौँ। देवीको नाम, देवीमा यति शक्ति छ, हामीले कहिले भुल्न हुँदैन। देवीको नाम महाकाली, महालक्ष्मी, महासरस्वती। सज्जन दर्शकवृन्दहरू, अब हामी देवीको चिन्तन भन्नासाथ यति त्यहाँ चण्डीमा पनि यहाँहरूले पढ्नुहुन्छ, श्रवण गर्नुहुन्छ। कति छन् देवीका नाम, पूर्ण कति छन् कति त अवर्णनीय छ। अनि त्यसै कारणले गर्दा अब जब देवी खुसी हुनुहुन्छ अथवा हाम्रो कामना परिपूर्ण हुन्छ, हामीलाई आशीर्वाद प्राप्त हुन्छ। किन देवीको आशीर्वाद, भगवतीको आशीर्वाद, भगवान नारायणको आशीर्वाद, साम्ब सदा शिवजीको आशीर्वाद, पार्वतीको आशीर्वाद, यो हाम्रो लागि त अति आवश्यक छ। सज्जन, पितृको आशीर्वाद। त्यही भएर हामीले सुन्छौँ पितृ, हामी जीवित छैन्जेल माता पिताको सेवा गरौँ। घर मन्दिर हो, साक्षात माता पिता देवता हुनुहुन्छ। र मृत्यु पश्चात हामी के गरौँ भन्दा पितृको भक्ति गरौँ। पितृ खुसी भयो भने संसार जितिन्छ। यदि पितृहरू दुखित भयो भने हाम्रो प्रगति हुन सक्दैन। त्यहाँ पितरौ वाक्यमिच्छन्ति भावमिच्छन्ति देवता। पितृहरूलाई वचनको इच्छा हुन्छ, देवताहरूलाई भावनाको इच्छा हुन्छ। यसमा एउटा सानो प्रसङ्ग यहाँहरूलाई निवेदन गर्छु, सज्जनवृन्द श्रवण गर्नुहोला। एकजना ब्राह्मण हुनुहुन्थ्यो, जो ब्राह्मण षट्कर्माधिकारी, पढ्ने पढाउने, यज्ञ गर्ने गराउने, दान लिने दिने। एक दिन त्यो ब्राह्मणलाई ठुलो समस्या आइपर्यो। के समस्या आइपर्यो भन्दा त्यो ब्राह्मणको घरमा आफ्नी पत्नी अर्थात् ब्राह्मणी बिरामी पर्नुभयो। अब ब्राह्मणलाई आपद पर्यो, के गरौँ कसो गरौँ, कहाँ जाउँ कसो गरौँ। त्यहाँपछि गएर यसो विचार गर्नुभयो, गुरु बिनाको ज्ञान अल्प विद्या भयङ्करी। आदि घाग्रो पानी बोकेर हिँड्न बडो असहज हुन्छ सज्जनवृन्द। किन कि त रित्तो गाग्री रित्तो भाँडो बोक्न सजिलो भयो, कि त भरि सजिलो भयो। अब आदि सत्व बोकेर हिँड्नु छतल्किन्छ, न आफूलाई सुख भयो न आफूलाई राम्रो भयो, झन् गाह्रो हुन्छ। त्यसै कारण यसो विचार गर्नुभयो, मेरो त गुरुजी हुनुहुन्छ, गुरु भनेको अन्धकारलाई हटाएर उज्यालो बाटो देखाउनेवाला, गुरुजीको साथमा जान्छु। र गुरुजीको साथमा जानुभयो। यसो चिन्ता भएको छ ब्राह्मणलाई, आँखामा आँसु छ, गुरुजीलाई गएर प्रणाम गर्नुभयो। अनि बाबु तिमी किन आत्तिएको छौ, कतै तिमीलाई के पिर भयो, के चिन्ता भयो बाबु भन त। भन्दा गुरु के बताउँ, मेरो त बर्बादै हुने भयो। अनि भयो के, के घटना भयो भन। मेरी पत्नी अर्थात् श्रीमती बडो बिरामी परिन्, उनीको स्वास्थ्य बिग्रियो, के भयो भन। मलाई दुख्यो, मलाई गाह्रो भयो, म मर्न लागे भन्छन्। प्रभु गुरुदेव म के गरौँ भन्दा त्यति बेला गुरुले भन्नु, बाबु तिमीलाई मैले धेरै शास्त्रहरूको अध्यापन गराएँ, तिमीले पढ्यौ, तिमीलाई चण्डी पढाएँ, चण्डीमा यति शक्तिशाली श्लोकहरू छन्, त्यो पढेर फुकेको भए हुन्थ्यो नि त। सज्जन अहिले पनि हामी झारफुक गर्छौँ नि, मन्त्रमा शक्ति हुन्छ हेर्नुहोस्। अनि त्यहाँ ओहो गुरुदेव म त घरमा पत्नी बिरामी, कुन मन्त्र पढ्ने पढ्ने मलाई त ओहो दिमागै आएन। त्यसो भयो भने म तिमीलाई एउटा मन्त्र दिन्छु, त्यो श्लोक लिएर जाऊ, मन्त्र लाएर अनि बारम्बार पढेर फुक्नु, अनि ठिक हुन्छ नि त। गुरु आज्ञा होस् न त, म धेरै बेर बस्दिनँ, किन मलाई घरमा मेरी पत्नीको अवस्था गम्भीर छ भन्दा। अनि गुरुजीले त्यही बेलामा चण्डीको दिनुभयो। सज्जन त्यही भएर भन्छु भक्तवृन्द दर्शकवृन्द, चण्डीमा शक्तिशाली श्लोकहरू छन् भनेर। चण्डीमा एउटा श्लोक आउँछ त्यहाँ, भार्याम रक्षेतु भैरवी संस्कृतमा। अब यसको नेपालीमा के हो, भार्या भने कि मेरी पत्नीलाई रक्षा गरिदिनुहोस् हे भैरवी देवी भन्ने अर्थ लाग्छ। यो अर्थ पितृलाई वचन चाहिन्छ, पितृको आशीर्वाद चाहिन्छ, पितृको कर्म गर्दा वचनमा ख्याल गर्नुपर्छ, नत्र यसले उल्टो फल दिन्छ भन्ने प्रसङ्गमा मैले यहाँहरूलाई सुनाउन लागेको छु। अनि भनेपछि भार्यम रक्षितु भैरवी मन्त्र दिनुभयो। गुरुदेव म लागि त अब म घरमा गएर यो मन्त्र प्रयोग गरेर मेरी पत्नीलाई विश्व बनाउँछु, स्वास्थ्य लाभ गराउँछु भन्नुभयो। अनि मन्त्र पढ्दै जानुभयो बिचरा, भार्यम रक्षेतु भैरवी, भार्यम रक्षेतु भैरवी, भार्यम रक्षेतु भैरवी मन्त्र पढ्दै पढ्दै जानुभएको बिचरा ब्राह्मणलाई एक सुरमा कतिखेर घरमा पुगौँ, यो मन्त्रलाई प्रयोग गरिकन पत्नीलाई विश्व बनाऊ भन्ने मात्र एउटा चिन्ता थियो। मन्त्र पढ्दै पढ्दै गएको बीच बाटोमा पुगिसकेपछि सज्जन ती ब्राह्मणलाई ठेस लागेछ। ठेस लाग्न साथ के भन्छन् ब्राह्मण, आइया नि आमा। सज्जन हामी पनि त हेर्नुहोस्, ठेस लाग्दा आमा सम्झिन्छौँ नि त, आमा बुवा र भगवान् सम्झने हो। अनि त ठेस लाग्यो, एक सुरले मन्त्र पढ्दै गएको, मन्त्र बिर्सिएछन्। अब ब्राह्मणलाई पर्यो आपत, घरमा जाउँ मन्त्र बिर्सिहालेँ, अब फेरि गुरुजीको घरमा पुगेर म मन्त्र लिएर आउँदा पक्कै पनि उनलाई मनमा लाग्यो, न मेरी पत्नी मरिहाल्ने हो कि, न उनको चाहिँ बर्बाद हुने हो कि, चिन्ता लाग्यो। चिन्ता गर्दै बसेका त एकैछिनमा ब्राह्मणले सम्झेछन्, मन्त्र सम्झेछ, ओहो मैले त मन्त्र सम्झेँ। तर सज्जन सबै मन्त्र हुबहु सम्झे, तर बिचमा एउटा अक्षर फरक पर्यो।
जस्तै भार्यम रक्षतु भैरवी भन्ने श्लोक दिनुभएको थियो, ऐ ठेस लाग्यो, बिर्से, पछि सम्झिँदा अरू सबै एउटै सम्झे। त्यो र भन्नुपर्ने ठाउँमा चाहिँ र भन्ने शब्द त्यहाँबाट बाहिरियो, र भन्नुपर्ने ठाउँमा भ भन्ने शब्द आयो। अब श्लोक के भन्यो? भार्यम भक्षतु भैरवी। र ब्राह्मण घरमा गए, भार्यम भक्षतु भैरवी, भार्यम भक्षतु भैरवी, भार्यम भक्षतु भैरवी भन्दै गएपछि अनि ब्राह्मण आइया आइया मलाई दुख्यो गाह्रो भयो भन्दै हुनुहुन्थ्यो। अनि त्यही बेलामा ब्राह्मणले भने, हे ब्राह्मणी पत्नी नरौ न, भगवान भरोसा, मैले गुरुजीको साथमा गएर सञ्जीवनी बुट्टी समानको औषधि लिएर आएको छु, चण्डीको मन्त्र म त्यो पढेर तिमीलाई फुक्छु, विश्व हुन्छ, चिन्ता नल्याऊ। तर आफ्नो निकटको मान्छेले, आफ्नो परिवारको सदस्यले केही राम्रा कुरा बताउँदा पनि केही रोग घटेको अनुभव हुन्छ सज्जन। हजुर हामीलाई पनि हुन्छ। अनि हामी प्रायः के गर्छौँ, रोग थपिदिन्छौँ है, मैले औषधि पनि गरेको छ, यसो नि गरेको छ, ओहो भन्ने हाम्रो चलन छ कतिको। तर होइन, नजिकको मान्छेले बोलेका कुराले केही सान्त्वना दिँदा केही रोग घटेको अनुभव हुन्छ। आफ्नो श्रीमान पतिदेवले त्यसो भन्दा त्यो ब्राह्मणलाई के आनन्दको महसुस भयो। अनि भन्छन्, ओहो ब्राह्मण भन्छन्, ब्राह्मणी नरौ, चिन्ता नल्याऊ, म छु नि, अब मन्त्र पढेर तिमीलाई फुक्छु भन्नुभयो। मन्त्र पढेर फुक्न थाल्नुभयो। दर्शकवृन्द, अब त्यो मन्त्र पढेर फुक्दा के भन्नुपर्ने थियो? ऐ पहिला गुरुले दिएको मन्त्र फुक्नु भनेर फुक्नु पर्थ्यो नि त, भार्यम रक्षितु भैरवी। तर के भयो? हुनिहार दैव नटार, हुने बेलामा जसरी पनि भइहाल्छ, लिखितम अपि ललाटे, त्यो लेखेको कुरा मेटिँदै मेटिँदैन, त्यही हुनु थियो। रक्षेतु भार्यम रक्षेतु भैरवी भन्दै फुक्नु पर्ने, भार्यम भक्षेतु भैरवी भन्दै ब्राह्मण फुक्न थाले। त्यो मन्त्र प्रयोग गर्दै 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 जाँदा ब्राह्मणलाई मस्त निन्द्रा लागेछ, उनी निधाइन्। ब्राह्मणलाई मनमा के लागेछ, कहाँको भूत प्रेत चतुष्षष्ठी भनौँ न 49 वायु मरुद्गण के के लागेछ। अब एकछिनपछि त यो मन्त्र लाएर निधाइहालिन् ए ब्राह्मणी, एकछिनपछि यिनलाई छोड्छ, यी उठ्छिन्, मसँग बोल्छिन्, राम्रो हुन्छ भन्ने सोच्दै हुनुहुन्थ्यो दर्शकवृन्द। तर त्यहाँ उल्टो भइदियो। किन उल्टो भइदियो त भन्दा भार्यम रक्षित भैरवी भनेको भए पो मेरो पत्नीको रक्षा होस् हे भैरवी देवी, महाकाली महालक्ष्मी महासरस्वती भन्ने अर्थ लाग्थ्यो। र भन्नुपर्दामा भ एउटै अक्षर त्यहाँ चाहिँ दायाँ बायाँ गडबड हुनाले के हो, भार्यम भक्षेतु भैरवी, भार्यम भक्षेतु भैरवी भन्न साथ अर्थ के लाग्यो, मेरी पत्नीलाई अहिले नै खाइदिनु। सज्जन, भक्षेतु भने खानु हो नि त। त्यहाँपछि ब्राह्मणीको मृत्यु भयो। हो, त्यही भएर पितृकर्म गर्दाखेरि शब्दको ख्याल गर्नुपर्दछ। एउटा शब्द गडबडी हुँदा त्यसको अर्थको अनर्थ लाग्न सक्छ। तर पितृकर्म गर्दा कहिले हतारिनु हुँदैन, हडबड गर्नु हुँदैन। जहाँ हडबड हुन्छ सज्जन, त्यहाँ गडबड अवश्य हुन्छ। त्यसै कारण एउटा अक्षरको प्रभावले गर्दा त्यो ब्राह्मणीको मृत्यु नै भयो। तर विचार गरौँ सज्जन, यस्ता हाम्रो अध्यात्ममा, हाम्रो धार्मिक ग्रन्थहरूमा यस्ता धेरै ज्ञानका कुराहरू हामीलाई प्रदान गरेको छ। तर धर्म गरेर कहिल्यै हानि हुँदैन सज्जन। धर्मौ रक्षतु रक्षित रक्षति रक्षितः, हामीले धर्मको रक्षा गऱ्यौँ भने हाम्रो रक्षा धर्मले गर्छ। कुनै दिन प्राकृतिक विपत्ति नपरोस्, भगवानमा हामी त्यो कामना गरौँ। तर कुनै दिन घरमा आगलागी नहोस्, त्यो पनि प्रार्थना गरौँ सज्जन। तर पहिला पूर्व तयारी, कुनै दिनमा घरमा आगलागी होला भनेर हजारौँ लाखौँ लिटर जल अथवा पानी सञ्चित गऱ्यौँ, इनार खन्यौँ, ट्याङ्कीमा राख्यौँ भने कुनै नहोस्, हुनु हुँदैन। तर भइहाल्यो भने केही पानी निकालेर त्यहाँको आगो निभाउन सकिएला सज्जन। तर घरमा आगो लागिसकेपछि इनार खनेर, कुवा खनेर त्यहाँबाट पानी निकालेर घरको आगो निभाउन सकिँदैन, केवल मूर्खता हुन्छ। त्यही भएर त अहिले गऱ्यो भने भोलि पाइन्छ। त्यसै कारण हाम्रो वैदिक सनातन धर्मले हामीलाई यस्ता ज्ञान धेरै दिएको छ, सहनशीलता दिएको छ। सहेको र रहेको कहिल्यै खेर जाँदैन, सहनु हो नि। हामी श्रीमद् भागवतमा पनि सुन्छौँ यस्ता ग्रन्थहरूमा धेरै कथा, सहनशीलता नै ठुलो हो नि त। सहनु नै धर्म हो। के गर्ने, अरूलाई वचन लगाएर अरूलाई गाली गलौज गरेर धर्म मिल्दैन। वेदव्यासले त्यही भन्नुभएको छ, परोपकार गर्नु त्यहाँ धर्म मिल्छ, दिन दुखीको सेवा गर्नु त्यहाँ धर्म मिल्छ।
अनि त्यहाँपछि गइकन जो गौ माताको रक्षा गर्नु त्यहाँ धर्म मिल्छ, धर्मको संरक्षण गर्नु त्यहाँ धर्म मिल्दछ। तर अरूलाई दुःख दिनु, अरूलाई पीडा दिनु, अरूलाई कष्ट दिनु, अरूलाई यातना दिनु, त्यहाँ धर्म मिल्दैन सज्जन, त्यहाँ पाप मिल्दछ। र त्यो पापले भोलि हामीले गरेको कर्मको फल भोग नगरी सुखै पाइँदैन। लाग्दो हो मान्छेहरूलाई, मैले त लुकेर पाप गरेको छु, मलाई कसले के गर्छ र? होइन हजुर दर्शकवृन्द, भगवान्ले नदेखेको कहीँ छैन, लुकेर गर्नुहोस् या देखेर गर्नुहोस्, भगवान्ले जहाँ देख्नु भएको छ त्यसको हामीले गरेको कर्मको फल त भोग्नै पर्छ। चित्रगुप्तले लेखेर राख्नुहुन्छ। अनि भोलि ती न्यायका अधीश भन्छौँ, न्यायाधीश, अधीश भनेको ईश्वर हो, साक्षात् भगवानको प्रतिमूर्ति हो। धर्मराज यमराजले हामीलाई न्याय र दण्ड दिनुहुन्छ। न्याय गर्ने काम गरेका छौँ भने न्याय पाउँछौँ, हामीले दण्डित हुने काम गरेका छौँ भने हामीलाई दण्ड मिल्छ। त्यसै कारणले त्यो अवश्य भोग नगरी सुखै पाइँदैन। त्यसै कारणले भनिन्छ नि, अहङ्कार नै नासिने मेलो हो। अहङ्कारले मानिसलाई माथिल्लो ठाउँमा पुर्याउँदैन सज्जन, अहङ्कारले गिराउँछ, अहङ्कारले भसाउँछ, भोलि पातल भसाउँछ। यसलाई हामीले गर्न हुँदैन। त्यसै कारणले त भगवान श्रीहरि भन्नुहुन्छ, अहङ्कार छोडिदेऊ। अनि त्यहाँपछि धर्म गर। धर्म गर्नु पनि पहिले शरीर बनाऊ, शरीरको रक्षा गर अनि धर्म गर है। शरीर माध्यम खलु धर्म साधनम। शरीरको माध्यमबाट हामीले धर्म गर्ने हो। पहिलो शरीरलाई जोगाउँ, शरीरलाई बचाउँ अनि धर्म गरौँ। यदि शरीरै रहेन भने सज्जन धर्म गर्न सकिँदैन। अब अहिले हामी कति भन्छौँ नि, धर्म गर्ने त बुढेसकालमा रे, अहिले त युवा छु, अहिले त युवती छु, भर्खरको छु, उमेर भर्खरको छ, भोलि वृद्ध अवस्थामा बुढेसकालमा गरौँला नि धर्म। होइन नि सज्जन, कति हो समय ठेगान छैन। गर्छु भन्ने कुरा अहिले गरिहाल्ने हो, भोलि त के हो के हो, भोलि न रहन सकिन्छ न नरहन सकिन्छ। किन हाम्रो अर्काको अधीनमा भएको शरीर हो, अहिले देखेको मान्छे भोलि नदेख्न सकिन्छ। त्यसै कारण गर्छु भन्ने कुरालाई गरिहाल्नुपर्छ, भोलिलाई सास्नु हुँदैन। भोलिलाई सास्नु भोलि बादमा परिणत हुन सक्दछ। त्यसै कारणले आसक्ति भगवानमा बन्ने हो। एउटा मासु सानो मांसको टुक्राको आसक्तिमा पर्छ, जालमा पर्छ, जालमा पर्दछ, ऊ आफै अर्काको नियन्त्रणमा जान्छ। अनि कतिपय मान्छे सुख लुब्ध तथा देही एवं आद नपश्यति, मलाई धन छ, मसँग सम्पत्ति छ, मसँग गाडी घोडा छ, मसँग जति जग्गा जमिन छ, मलाई न भोलि केही लाग्छ, न ग्रह लाग्ला, न मलाई नराम्रो होला। मान्छे सुख छैन्जेल, शैल आनन्द छैन्जेल, मोज मस्ती छ, उसले भोलिको बाटो देख्दैन। दर्शकवृन्द, तर समय बलवान छ है, समय बडो बलवान रहेछ। सधैँ घाम लाग्दैन, सधैँ पानी पर्दैन, सधैँ अँध्यारो, सधैँ उज्यालो हुँदैन। हेर्नुहोस्, अहङ्कार गर्नाले म नभए त धरती नै रहँदैन, म नै सर्वोपरि। हजुर हामी कसैले ठान्दछौँ भने सज्जन हामी फस्यौँ है, हाम्रो भोलि अधोगति हुन्छ। अधोगतिमा हामीले पर्नु पर्दछ। त्यहाँबाट अहङ्कारले कहिले पनि हामीलाई राम्रो मान्दैन। भगवान त्यही भन्ने अहङ्कार त्याग्दैन। हेर्नु त, भगवान श्री हरिले, भगवान कृष्णले अर्जुनलाई गीतामा कति उपदेश दिनुभएको छ। गीता त ज्ञान हो नि त, गीता सागर हो, त्यसलाई अध्ययन गर्नुपर्छ। त्यहाँका गोप्य कति छन् त्यहाँ ज्ञानहरू, त्यो ज्ञानलाई हामीले लिनुपर्दछ। सुनेर मात्रै हुँदैन सज्जन, त्यो गीतामा, धर्मशास्त्रमा, पुराणहरूमा, उपनिषदहरूमा बताएका कुराहरूलाई केवल जति सकिन्छ त्यसलाई आफूले ग्रहण गरेर आफूले के गर्नुपर्दछ भन्दा लागू गर्नुपर्दछ। एउटा कानले सुन्यो, अर्को कानले उडायो भने दर्शकवृन्द काम लाग्दैन है। हामीले एक दिन प्रवचन सुन्छौँ, कथा सुन्छौँ, ती सुनेका कुरा एउटालाई मात्र हामीले लागू गर्न सक्यौँ भने तब त जीवन धन्य भयो। सुन्यो त्यतिमा छोडिदियो भने त हुँदैन। त्यही भएर त सनातन धर्मले त हामीलाई ज्ञान पो सिकाएको हो नि त, यसो गर्नु, पुण्य गर्नु, पाप नगर्नु, दुःख नदिनु, त्यो बताएको छ भगवान्ले। त्यही ज्ञान गीतामा अर्जुनलाई प्रदान गर्नुभयो। र श्रीमद् भागवत महापुराणमा पनि आफ्नो प्रिय सखा उद्धवलाई पनि बताउनु भएको छ, हे उद्धव, संसार झुट छ है। उहाँ त एउटा माध्यम हुनुहुन्थ्यो, हामीलाई सिकाएको हो नि सज्जन, संसार झुट हो नि। हजुर हामीलाई सधैँ बाँचिरहन्छु जस्तो लाग्छ, बाँचिँदैन। आकाशबाट परेको पानीको फोका हो। अहिले एकैछिन यो शरीर यहाँ छ, एकछिनपछि हुँदैन सज्जन। त्यस कारणले हाम्रो दैवाधीन शरीर हो, हाम्रो शरीर अर्काको अधीनमा छ, मेरो अधीनमा छैन। मैले जतिखेर जे चाहे त्यो हुन सक्दैन, अर्काले चाहनु पर्यो। म एउटा निमित्त लिएर यो धराधाममा धरतीमा आएको छु, मलाई चलाउने तत्त्व अर्को छ, त्यो बुझ्नुपर्छ है। मलाई चलाउने अर्कै हो, म कति दिनसम्म रहन्छु र त्यसमा पनि मलाई न्यूनाई काल आउँदैन। सज्जन, आज घरबाट नहिँडेको भए पनि त दुर्घटना हुँदैन थियो होला भन्ने लाग्दो हो, तर समय आएपछि घरमै भए पनि जानु पर्यो। किन भन्दा भगवान कृष्णलाई पनि त एउटा न्यु जाने बेलामा एउटा फलामको टुक्रा न्यु थियो नि त। जगतको साक्षी सृष्टि संहार पालनकर्ता भगवान कृष्णलाई त जाने बेलामा एउटा सानो फलामको टुक्रा न्यु आएर जानु पर्यो। हजुर हामी सामान्य व्यक्ति, एउटा बाजले अथवा एउटा चिलले एउटा गइकन चाहिँ चल्लालाई जसरी झम्टिन्छ, त्यसै गरी एक दिन हामीलाई त्यो कालरूपी कालले हामीलाई पनि झम्टिन्छ अनि हामीलाई पनि लान्छ। यसमा दुई मतै छैन। त्यही भएर जन्म हो मृत्युको रूप, अमर हुने त कर्म हो, तर रहिन्जेल सत्कर्म गरौँ त्यो त कहिले नाश हुँदैन। सज्जन, पृथ्वी जल तेज वायु आकाश पञ्चतत्त्वले भनेको शरीर पो नाश हुन्छ त। हामीले पहिला कृत कर्म शास्त्रितम, हामीले गरेका कर्महरू त रहिरहन्छ र त्यसै कारण हामीले कर्म गरौँ, फलको आश नगरौँ। फेरि कर्मण्येवाधिकारास्ति मा फलेषु कदाचन। हामी कर्म गर्ने अधिकार हामीमा छ, त्यो अधिकार हामीले प्राप्त गरेका छौँ। कर्म गरौँ तर फलको आश चाहिँ छोडिदिउँ कि हामी भगवान्मा गएर पनि माग्नै जान्छौँ होइन। त्यसकारण भगवान्ले त दिइहाल्नुहुन्छ नि, हामीले मागिरहनै परेन। भगवान्प्रति श्रद्धा गर्ने हो, भगवान्प्रति नमन गर्ने हो, भगवान्प्रति प्रणाम गर्ने हो, भगवान्मा आसक्ति हुने हो। अरू आसक्ति क्षणिक छ, धन सम्पत्ति छोरा छोरी इष्ट मित्र कुल कुटुम्ब। दर्शकवृन्द, यो क्षणिक हो। हिजो एक्लै आइयो आमाको घरबाट, भोलि एक्लै जानु पर्दछ, कोही जानेवाला छैन। आज हामीले एउटा कमाउनु पर्छ सज्जन, मलामी त कमाउनु पर्यो नि। भोलि मृत्यु भएर जाँदा पनि मलामी कमाइयो भने त होला, अब त्यही पनि कमाउन सकिएन भने के गर्ने? यो कमाउ है र अहङ्कार छोडिदेऊ अनि बसमा भगवानको आसक्तिमा परौँ। पुतली हुन्छ नि, पुतली ऊ राम्रोको बसमा पर्दा कहिलेकाहीँ त्यही बत्तीमा डढेर उसको प्राण जान्छ। हामी मानिसहरू पनि कहिलेकाहीँ धेरै राम्रोको बसमा पर्नाले हाम्रो पनि प्राण जान सक्छ, ज्यान जान सक्छ। धेरै विचार गर्नुपर्छ सज्जन, धेरै विचार पुर्याउनु पर्दछ। त्यसै कारणले गर्दा आसक्ति होइन, सांसारिक मोह, यो संसारको आसक्ति छोडिदेऊ, भगवानमा आसक्ति बनाऊ सज्जन। हामीले यो प्रातःकालमा यसै भगवानका नामहरू स्मरण गरौँ। अच्युतम केशवम रामनारायणम, अच्युत भयो केशव रामनारायण गोविन्द दामोदर नमः शिवाय। शिवजीलाई स्मरण गरौँ, शिवजीको नाम कल्याणकारी हो। पञ्चाक्षर मन्त्र जप गरौँ, शिव शिव भनौँ। शिव भनेका आराध्य देव हुन्। हामीले यज्ञ यज्ञादि गर्दाखेरि त सज्जन शिवजी स्थापना नगरी गरेको यज्ञ पूर्ण हुँदैन। यहाँले स्वस्थानीमा सुन्नुभएको छ, दक्ष प्रजापतिले शिवजीको निन्दा गर्नाले पशु बन्नु पर्यो। त्यसै कारणले निन्दा त गर्नु हुँदैन, धर्म निन्दा गर्नु हुँदैन, मातापिताको निन्दा गर्नु हुँदैन, अहिंसा परमधर्म कसैको निन्दा गर्नु हुँदैन। सज्जन, निन्दा छोडौँ, भगवानमा लागौँ, शिवजीको नाममा लागौँ, नारायणको नाममा लागौँ। सज्जनवृन्द, प्राईम टेलिभिजन यो प्रातःकालीन समयमा यहाँहरूलाई प्राइम टेलिभिजनको माध्यमबाट अध्यात्मको ज्ञानहरू हामीले प्रदान गरिरहेका छौँ। कहिले नछुटौँ, प्रत्येक दिन श्रवण गरौँ, मनन गरौँ, भगवानप्रति समर्पित बनौँ भन्दै आजको यो प्रातःकालीन प्रस्तुतिबाट भक्तवृन्द दर्शक महानुभावबाट म पनि बिदा लिन चाहन्छु। हरे नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। हर हर महादेव। अस्तु परिपूर्णमस्तु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।